नमस्कार, दिग्दर्शन असम आफूहरू सबैलाई नै सादर अभिवादन छ। हामी त प्रतिभाको खोजीमा दर दर घर घर गर्ने गर्छौँ र आफन्तको खोजी पनि। म रेवती मोहन तिमसिना, हजुरहरू देखिरहनु भएको छ। र यो त अहिले एउटा बहुत राम्रो सुन्दर माहौल सृष्टि भएको छ असम प्रान्तमा। एसएसएलसी पास गरेका हाम्रा भाइ बहिनीहरू धेरै हाम्रा नेपाली भाषी गोर्खेहरू पाइएका छौँ र म त्यही सुवादमा त्यही कारण लिएर असमको उदालगुडी जिल्लाको 5 नम्बर धनश्री भन्ने गाउँमा छु र एक भाइ अहिले गरेर उनले एउटा विशिष्ट स्थान प्राप्त गरेका छन् र मेरै छेउमा दाहिनेपट्टि हुनुहुन्छन् भाइ आयुश गुरागाईं।
हासिल राम्रो। आयुष गुरागाईंलाई नमस्कार छ है।
नमस्ते छ सबैलाई,
दिग्दर्शन असममा स्वागत पनि छ।
धन्यवाद।
र यिनी हुन् भाइ आयुश गुरागाईं। र यो म्याट्रिकमा जुन एसएसएलसीमा अङ्ग्रेजी विद्यालयबाट एउटा राम्रो सम्मान पाएकोमा कस्तो लागेको छ
हजुर, मलाई भित्रैबाट भिन्दै खुसी लागेको छ। अब एचएसएलसी एक्जाममा मैले सोचेको जति नै अब अङ्क प्राप्त गर्न सकेँ।
भाइले? यो जुन 94.17% जुन एउटा राम्रो पर्सेन्ट एउटा हासिल गरेको थिए र यो कसरी सम्भव भयो? यो आफ्नो बलबुताले भयो कि न टिचर्सहरूको न पितामाताको, कसरी आयो त? धेरैले त सेकेन्ड डिभिजन पनि भेटेका छैनन्, फर्स्ट डिभिजनको फेल पनि गरेका छन्, कसरी आयो त्यो?
यसमा सबै मैले पनि कष्ट गरेँ। मेरा सबसे पहिला त म धन्यवाद मेरा पिता र माता दिन्छु, उहाँहरूले पनि बहुत कष्ट गर्नुभयो।
क्यामेरापट्टि हेर्नु पऱ्यो।
त्यसपछि म मेरा स्कुलका शिक्षकहरूलाई धन्यवाद गर्छु र ट्युसन पढाउने सरलाई पनि धन्यवाद गर्छु। अनि तेस्रोमा मेरो दाजु रोहन दा, उसले एमएससी पास गरेको, उसले पनि बहुत सहायता गर्यो अब मलाई। अनि चौथोमा अब हाम्रै गाउँका दाजुभाइ दिदी बहिनी सबैले पनि सपोर्ट गर्नुभएको थियो र उहाँहरूलाई पनि धन्यवाद गर्छु।
बहुत राम्रो, बहुत राम्रो। पिता मातादेखिबाट लिएर आफ्नो टिचर्स वर्गहरू, आफ्नो दाजु जो शिक्षित वर्ग छन् गाउँघरका सबैको आशीर्वाद छ भन्ने कुरो अत्यन्त राम्रो हो। यो एउटा संस्कारी परिवारका मान्छेले मात्रै यो कुरा गर्छन्।
यति हो।
सब्जेक्ट बिचमा कुन सब्जेक्ट नै भाइको बेसी प्रिय छ, राम्रो छ,
मेरो बेसी प्रिय छ म्याथ्समा।
के बन्ने इच्छा छ, जीवनको गोल के छ?
मेरो जीवनको गोल चाहिँ डक्टर बनिने छ। अब डक्टर बनेर हाम्रो देशको सेवा गर्न छ, गरिबहरूको मद्दत गरेर चिकित्सा गर्न छ।
डाक्टर छान्ने कारण चाहिँ क्या हो?
अब
डाक्टरको लोकसेवा गर्ने मात्रै हो कि न जीवनमा धेरै धेरै पैसा कमाउने हो कि कस्तो, के किन छानियो डाक्टरको पेसा?
डक्टरको चाहिँ लोकसेवा गर्न। अब हाम्रा देशमा हामी देख्छौँ प्रायःजना राम्रो चिकित्सा नभएर उहाँहरूले आफ्नो ज्यान गुमाउनु परेको छ र उहाँहरूको सेवा गर्न पाए अलिक खुसी लाग्थ्यो।
गुमाउनु परेको छ है। बहुत राम्रो। सेवाप्राण मानिसको कुरो त्यो मानिसको सेवा गर्ने, रुपियाँ पैसा सेवा गर्दा मान्छेको अटोमेटिकली रुपियाँ पैसाहरू आउँछ हो। अब आयो घरमा है, अघि अलिकति भाइले पनि भनेकै हो जो पितामाताको सहायता छ, घरको कस्तो सहायता छ, कति घन्टा पढिन्छ, पिताको अवदान कस्तो छ, आमाको अवदान कस्तो छ, घरमा कस्तो के छ?
घरको सहायता पनि बहुत छ। म भनौँ भने म बेसी पढ्थिनँ, तर जति समय पढ्थेँ पुरा मनोयोग दिएर पढ्थेँ, त्यसले गर्दा अब यति अङ्क प्राप्त गर्न सकेँ।
घरको सहायता छ पुरा मात्र होइन। अच्छा भाइ त अब म्याट्रिक दिने होइन, अब आमा घरमा अरू कोही दिदीबहिनी पनि छैनन्, कहिले कहिले भात भान्सा चिया चमेन पकाउनु पर्छ कि जानेको छ कि?
अलिक जान्दछु अब भात सब्जी पकाउन।
भात सब्जी पकाउन, सब्जी कसरी पकाइन्छ त?
सब्जी पहिला तेल हाल्नुपर्छ, तेलमा अब जिराहरू पड्काएर पकाउनुपर्छ। अब आलुदम चाहिँ सबसे प्रिय लाग्छ पकाउन।
पकाउन त भाइलाई खान चाहिँ कुन चाहिँ मनपर्छ? जस्तै फ्रुट्सहरू भएका खाद्यहरू कुन चाहिँ खाद्य मनपर्छ?
मलाई खाद्यमा चाहिँ आलुको सब्जीहरू मिठो लाग्छ, आलुदम, आलु भाजी, आलु चप त्यस्तै अब मिठो।
आलुको सब्जी बजारमा खाने, दोकान पसलमा खाने कुरो?
दोकान पसलमा अब खायो भने चाना खान्छु, चाना मिसल।
चाना खाने, अरू नखाने।
अरू
मिडियमका।
छात्र हुँ भाइ। र स्कुलको परिवेश एउटा त एउटा अर्कै खालको क्रिस्चियनिटी को एउटा परिवेश त्यहाँ छ होइन, हाम्रो संस्कारहरूमा, र उहाँको स्कुलको संस्कार र घरको संस्कार त मिलेको छैन। घरमा नमस्कार गर्ने, के गर्ने, ढोग्ने, पूजा पार्वण इत्यादि छैन उहाँ छ। यसले गर्दा भाइलाई कुनै असुविधा त परेको छैन?
भएन। स्कुल अब क्रिस्चियन भएर पनि बेसी त्यो स्कुलको बेला चाहिँ त्यस्तो हुँदैन, सबैजना एकजुट भएर सबैजना बस्छौँ हामी। अब स्कुलमा अब क्रिस्चियन भएर पनि त्यस्तो अब छैन क्रिस्चियनको त उ त छैन, कम्ती छ।
उनीहरूको नीतिविधिहरू कम्ती नै छ, साधारण भारतीय नीतिविधिहरू नै छन् होइन? अच्छा, बहुत राम्रो कुरो। अब कुरो आयो के भने भाइ बहिनी जुन आउँदैछन् 5 6 7 8 9 पढ्दैछन् होइन, उनीहरूको पनि एउटा इच्छा छ, हबी छ, तिनीहरूले के गर्नु, कसरी पढुन्, अरू के गर्नु?
उहाँहरूलाई खालि म भन्न चाहन्छु, जति पढ्नुहुन्छ तपाईँहरू मनोयोग दिएर राम्ररी पढ्नु हो भने त्यो पढेको जहिलेसम्म लेख्ने परीक्षाको बेलासम्म याद रहन्छ। मैले पनि त्यही अब टेक्निक युज गरेर यति नम्बर प्राप्त गर्न सकेको छु।
त्यसो भए जति पढ्नुपर्ने हो मनोयोगसहित पढ्नुपर्ने हो। अब भाइलाई भगवानमा, इष्ट गुरुमा विश्वास निश्चय नै छ होला नि, कुन भगवानप्रति बेसी इच्छा विश्वास?
मलाई सबसे बेसी ईश्वर चाहिँ अब हनुमान भगवान्माथि छ।
हनुमानप्रति।
हजुर,
किन रामप्रति नभएर हनुमानप्रति किन भयो त?
हनुमानले पनि अब राम भगवान्को सेवा गर्नुभयो, उहाँ पनि सेवा प्रेमी हुनुहुन्थ्यो, त्यही लागि हनुमान भगवान्माथि बेसी प्रिय लाग्छ।
ल अलिकति हनुमान चालिसा पढेर सुन्नु पर्यो। हनुमान
श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी, बल बुद्धि तेहु तनु जानिके सुमिरो पवन कुमार। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर, रामदूत अतुलित बलधाम, अंजनी पुत्र पवन सुत नाम, महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संग, कंचन वरन विराज सुवेशा, कानन कुण्डल कुंजित केश। यति नै थाहा छ।
हो, धन्यवाद। हनुमान भक्त भगवान श्रीरामका भक्त हनुमानले मङ्गल गरून्, जीवनमा कतै पराजय नहोस्, सधैँ जय होस् र एउटा सुन्दर मान्छे, राम्रो मान्छे र एउटा कर्मठ मान्छे बनिनु भने हामीको आशीर्वाद छ दिग्दर्शन असमका तर्फबाट। अब आयो अन्तिम प्रश्न, दिग्दर्शन असम। यो दिग्दर्शन असम भन्ने जुन च्यानल हामी चलाउँदैछौँ हो, कस्तो लागेको छ, हेर्ने गरेको छ कि छैन, कसो?
दिग्दर्शन असम अब म हेर्छु, त्यसमा हाम्रो हजुरबाले बहुत प्रतिभा, हाम्रा लुकेका गोर्खा प्रतिभा, यताउताका प्रतिभाहरूलाई खोजेर निकाल्नु भएछ र उहाँको च्यानलले गर्दा हाम्रो गोर्खा युवा पिँढीहरू अझै बढेको छ र केही गर्न सक्ने अब प्रतिभा देखाउँदैछ, त्यही छ अब।
बहुत बहुत धन्यवाद। दिग्दर्शन सम्पर्कमा सुन्दर एउटा मन्तव्य आयो। अरू उनी दिग्दर्शनका माने फलोवर पनि हुन् र उनलाई धेरै धेरै धन्यवाद। फेरि पनि भेट हुन्छ अदूर भविष्यमा। आजले यति भाइ, ल नमस्कार। मेरै छेउमा आयुषकै माताश्री कविता गुरागाईँज्यू मेरा छेउमा हुनुहुन्छ र छोराको त्यो एचिभमेन्टका लागि मनमा कस्तो लागेको छ?
धन्यवाद।
नमस्ते सबैलाई। त बहुत खुसी लागेको छ, छोराले यति राम्ररी पास गर्यो, बहुतै भित्री आनन्द। छोरो जन्मिँदाखेरि जति हामीलाई हर्ष भएको थियो, अहिले त्यहाँभन्दा पनि हामीलाई बहुतै मातापितालाई दुईजनाले, अहिले पिता हुनुहुन्न, उहाँ जानुभएर स्कुल जानुभएर अहिले वर्तमान चाहिँ, तर मातापितालाई नै बहुत खुसी लागेको छ हामीहरूलाई। हजुर,
बहुत राम्रो। अब कुरो के छ भने छोराको त 94.17 छ होइन, यस्तो थिएन जे 100% भेटोस् वा थोरै भेटो भन्ने त्यस्तो खालको थियो कि न ठिकै भेटेको हो, यतिको राम्रो हुन्छ?
होइन यतिको बहुत राम्रो गऱ्यो। हामीले जस्तो सोचेका थियौँ उसले पनि जस्तो ऊ गरेको सोचेको थियो, अब म यस्तो खालको भेट्छु, परीक्षा दिएर एक्जाम दिएर आएर भेट्छु होला भनेर अब उसले पुरा ऊ गरेको थियो, तर जस्तो भनौँ उसले त्यस्तै भेट्यो।
मैले यति पनि
त्यति नै भेट्यो।
हामीलाई बहुतै त्यसमा बहुतै आनन्द छौँ, हामीहरू खुसी छौँ।
ठिकै छ। छोरा अब जेठा छोरा होइन आयुश भाइ, उनको प्रकृति, उनको स्वभाव, उनको बानी व्यवहार कस्तो,
बहुत राम्रो छ, जे भनौँ त्यही टेर्छ, त्यस्तो खालको केही उतो छैन। उसलाई खाना खाना जस्तै दिए पनि कहिल्यै नमिठो भनेन हामीहरू छोराले, अझै पनि भन्दैन, अब जस्तै दिए पनि राम्रै अब ऊ गर्छ, बहुत राम्रो छ। बानी बेहोरा पनि बहुतै राम्रो छ। घरमा पनि अब सबैतिरै पनि अब कोही आउँदा पनि
के खान मन पराउँछन् आयुश भाइ?
खाना त उसलाई आलु मनपर्छ धेर चाहिँ, आलु चप भन्छ, आलु पकौडी भन्छ, यस्तै खालको उसलाई आलु दम पनि आफै पनि पकाउँछ,
पकाउन पायो आलुदम।
आफै पकाएर खाने।
हजुर आफै पकाउँछ उसलाई, त्यो चाहिँ बहुत उसको प्रिय छ।
बहुत राम्रो कुरो। अब कुरो के छ भने अब त्यसै त गार्जन हिसाबले वा पितामाता हिसाबले छोरालाई एकजना राम्रो सुनागरिक बनाउने, ज्येष्ठ श्रेष्ठ मानिस बनाउने आफ्नो चाहिँ के विचार छ पितामाता?
उसको विचारमै हाम्रो विचार छ। उसले अब जस्तो ऊ त्यो गर्छ, जुन लाइन उसले लिन खोज्छ हामी पनि उसैको उसमै समर्थैमा छौँ। अब त्यो ऊ भएर त भएन, उनीहरूको इच्छाको विरुद्ध आफू पनि जानु भएन। उनीहरूले जे गर्न खोज्छन्, उनीहरूको मनभित्रबाट जुन प्रसन्नता भएर जे ऊ गर्न खोज्छन्, ऊ डक्टरको लाइन पढ्छु भन्छ, अब उसले जे गर्न खोज्छ हामी त्यसैमा नै सन्तुष्ट छौँ।
ठिकै छ।
माता।
एकजना सुसन्तानका पितामाता, अवश्य पिताजी त्यहाँ हुन स्कुल जानुभयो, यहाँहरूको जत्नका लागि, यहाँहरूको प्रचेष्टाका लागि नै आज यो अवस्था भयो। धेरै धेरै धन्यवाद। फेरि पनि भेटौँला है। नमस्कार।